आजको दिन हल्का बादल लागेछ है। सो हेरौँ अहिले भरे कस्तो हुन्छ। So hello everyone, welcome back to my channel. त्यो पनि धेरै धेरै पछि। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। सो अहिले चाहिँ म क्यालगरीमा छु एन्ड आजको यात्रा चाहिँ मैले आफ्टर धेरै धेरै पछि चाहिँ एउटा भ्लग बनाउने सोचिरहेको छु र आजको यात्रा चाहिँ हाम्रो क्यालगरीबाट जेस्पर नेसनल पार्कसम्म हुनेछ। योभन्दा अगाडि हामी ब्याम्फतिर पनि गयौँ, त्यहाँ चाहिँ मैले भिडियोहरू बनाइनँ, कानानास्की पनि गएँ होइन। सो मलाई सबै यात्राहरू चाहिँ हाम्रो सन्सेनिम हुनुहुन्छ, उहाँले गराइराख्नु भएको छ। सो आजको यात्रा के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु त। So let's go guys. हाम्रो सङसेङनिम भनेको चाहिँ टिचर आइसक्नु भएको छ। 안녕하세요.
시간이 안 맞는 것 같아.
네, 근데 8시 반 원래 선생님 기다려야 되잖아요. 그래서. 근데 날씨가 안 좋아요. So this is Bow Lake, जुन चाहिँ जस्पर जाने बाटोमै रहेको छ। अनि त्यो चाहिँ बो लेक भयो एन्ड then the mountains, अनि त्यसमा यो हिउँ बसेको एन्ड राति हिउँ परेर चाहिँ हिउँ चाहिँ यस्तो छ है। मान्छेहरू चाहिँ यहाँनिर बसेर फोटोसोटो खिच्ने यताउति गर्ने। अनि बाटो चाहिँ एकदम हिउँ परेर एकदम चिप्लो भएको छ होइन। एकदम विचार पुऱ्याएर चाहिँ ड्राइभिङ गर्नुपर्ने छ। नयाँ मान्छेको लागि गाह्रो हुन्छ, एक्सपिरियन्सहरूको लागि चाहिँ त्यस्तो गाह्रो चाहिँ हुँदैन। हामी आएको बाटो त्यहाँ तलबाट आएको कि होइन, यस्तो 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 बाटो आएको। अनि यस्तो छ है ठाउँ चाहिँ। So alright, after 4 hours drive हामी चाहिँ अहिले एउटा भ्यू पोइन्टमा आएको छौँ। अनि भ्यू पोइन्टमा चाहिँ यहाँनिर पुरै हिउँ देख्न सक्नुहुन्छ है, पुरै हिउँ जमिरहेछ। एन्ड यो भ्यू पोइन्टको भ्यू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यस्तो छ है। यो हामी आएको बाटो यो भयो। अनि हाम्रो सन्सेनी मुवा हुनुहुन्छ एन्ड बुलडग त्यहाँ छ। एन्ड पछाडि हेर्नुपर्छ पुरै हिमालय है, दामी देखिरहेछ। एन्ड पुरै फर्केर हेर्दाखेरि चाहिँ यस्तो छ। सरर। हेलो। ए, बुलडग चाहिँ पुरै थाकेर बाटोभरि स्याकी स्याक गर्दै थियो है। आँखा पनि यत्रो यत्रो खतरा खतरा छ। हेलो, खै त? सो अहिले चाहिँ हामी आइस फिल्ड भन्ने ठाउँमा आइपुगेको छौँ। अनि आइस फिल्डको नजारा चाहिँ यस्तो छ।
सो त्यो सानसानो देखेको चाहिँ टोइलेटहरू हो होइन, टोइलेटको सुविधाहरू पनि पाइन्छ। एन्ड त्यहाँ सायद अगाडि होटल पनि छ। एन्ड भ्यू हेर्न सक्नुहुन्छ, यस्तो छ है। So this is the view है, this view बाबा यहाँ। जाडो भयो, अति जाडो भएर गाडीतिर जानु पर्यो। सो यति हो गाइस आइस फिल्ड है।